परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वरको राज्यमा दिनरात अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख, लिडर सर म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनद्वारा बनेको भजनलाई अझ धेरै उत्साहित बनाउनुहुने हाम्रो म्युजिसियन सर्जीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेकाहरूसम्म पुर्याउनु हुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, परमेश्वरमा पक्का सम्भव छ भनेर एउटा दरिलो विश्वास बोकेर आजको वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज सोमबारको बसाई परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने दिन। कस्ता वचन भन्दा शक्तिशाली वचन हैन, जे कुरा नि शक्तिशाली नभइकन काम बन्छ त बन्दैन नि त। कमजोरी कुराहरूले केही पनि बन्दैन, जे शक्तिशाली छ त्यसैले मात्रै बन्छ। हामी त भन्छौँ हिजोको दिनमा फलाम शक्तिशाली छ, ढुङ्गा शक्तिशाली छ, आगो शक्तिशाली छ, तर आजको दिनमा भन्छौँ सबैभन्दा शक्तिशाली सर्वशक्तिमान परमात्मा परमेश्वरको जीवित क्रियाशील वचन हैन। ढुङ्गा फुटेर जाला, फलाम फ्याले खाएर जाला, यो आकाश र धरती जोडिएर हल्लिएर तलमाथि भएर जाला, तर सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील दायाँ बायाँ कतै पनि हुँदैन, जहाँ हुनपर्ने त्यही हुन्छ। आज यिनै शक्तिशाली वचनलाई तपाईँ हामीले विश्वास गरौँ, वचनलाई हतियारको रूपमा प्रयोग गरौँ। कसलाई भन्दा शैतान आत्मालाई, भूत आत्मालाई। आज तपाईँ हामीले यो शक्तिशाली शब्द जो हाम्रो परमात्मा परमेश्वरले हामीलाई दिनुभयो ज्ञानको रूपमा, विश्वासको रूपमा, त्यही शब्दलाई तपाईँ हामीले फलो गरेर मलाई कतै कुनै आपद विपद चोटपटक लागिहाल्यो पनि मेरो पिताले दिनुभएको यो शक्तिशाली शब्द वचनद्वारा मसीमा हट भन्छु, सब कुरा एकैछिनमा सकिन्छ। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। विश्वास गर्नेको लागि आज मिनेट पनि काफी समय छ, विश्वास नगर्नेको लागि 2-4 वर्ष त के जीवनभरि यहाँ आएर लडे पनि हुनेवाला केही पनि छैन। विश्वास त्यो शक्ति हो जसको उजालिएको जीवनमा ज्योति प्रकट हुन सक्छ। हिजोको दिनको विश्वास र आजको दिनको विश्वासलाई तपाईँले तुलना गर्नुहोस्। हिजोको दिनको विश्वास तपाईँको कहाँ थियो भने आजको दिनको विश्वास यो जगत रगत अनि तपाईँको शरीर सृष्टि गर्ने परमेश्वरमा छ भने आज तपाईँलाई थाहा छ परमेश्वरद्वारा केही पनि बनिएनन्, बनिएका संरचना सम्पूर्ण ईश्वरद्वारा बनिए। तपाईँ हामी बस्ने घर तपाईँ हामीले बनायौँ होला, तर यो पृथ्वी सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भएको हो। आज मान्छे फलानु पो त मान्छे हो त, उसले पो मान्छेको ओहदा पाएको छ, ऊ पो शक्तिशाली छ, उसले त यस्तो शक्तिशाली चिज बनाइदियो, मोबाइल बनाइदियो, नेपालमा बसेर अमेरिका फोन गर्न सक्ने मोबाइल बनाउने मान्छे पो त शक्तिशाली मान्छे भनेर तपाईँ हामी हिजोको दिनमा त्यस्तो मान्छेको तारिफ गर्थ्यौँ, त्यस्तो मान्छेको गुणगान गाउँथ्यौँ भन्दा आज जगत र रगत अनि यो विश्व ब्रह्माण्ड बनाउने परमेश्वरको प्रशंसा गर्छौँ। आज हामी जो परमेश्वर तपाईँ हाम्रो प्रशंसा गर्न योग्यको हुनुहुन्छ, आज तपाईँ हामी सोमबारको बसाइमा उनै परमेश्वरको प्रशंसा गर्छौँ, उनै परमेश्वरले गर्नुभएको कार्यको प्रशंसा गर्छौँ। त्यही प्रशंसालाई हाम्रो आत्माको गतिलो हतियार बनाएर शैतान आत्मालाई प्रहार गर्छौँ। आज तपाईँ हामीले गरेको प्रहार जाँदैन होला, यो माइकले यता यसो फ्याल्यो भने त्यहाँ देखिन्छ, ओहो माइकले पो हिर्काउनु भएछ त, सजिलै देखिन्छ।
तर सर्वशक्तिमान परमात्मा परमेश्वरको शब्दले हानेको चिज यो संसारमा कुनै पनि मनुष्यले देख्दैन। जो अदृश्य छ दृश्यवाला काम आज सजिलै गरेको छ सर्वशक्तिमान परमात्मा परमेश्वर हुनुहुन्छ। तपाईँ हामीले हानेको यो आधा काला जुदा बाजा काला सोला ताला नाकुना माला सापाला यो शब्द यहाँबाट त बाहिर निस्केको त देखिँदैन, देखिन्छ त? मैले बोली यो माइकसम्म पुग्यो, स्पिकरमा गयो गुन्ज्यो, तर योभन्दा धेरै टाढा यो शब्द शैतानको छातीमा प्रहार हुन्छ भन्दा जो कोहीलाई विश्वास नहुन सक्छ। आज एक कल फोनको भरमा जो आत्मामा शरीरमा काँडो गडे चाहिँ गडेर बस्ने शैतान आत्मा सात समुद्र पारी भए पनि तँलाई हुकुम गर्छु येशू मसीहका नाममा हट भन्दाखेरि आज सजिलै सक्छ। त्यो विश्वास, त्यो भरोसा तपाईँ आफैमा परमेश्वरले दिनुभएको छ। किनकि आज तपाईँ हाम्रा छोरा नाति भाइ भतिजा पनि विदेशको ठाउँमा जान बाध्य छन्। आज विदेशको ठाउँमा गएर कर्म गर्दाखेरि शरीरमा कतै चोटपटक लाग्यो भने, कतै बुद्धि विवेकमा कमी कमजोरी घटी भयो भने तपाईँको सन्तानले तपाईँलाई फोन गर्दा यो त केही पनि होइन, आज तपाईँलाई कति शक्तिशाली बनाउनु भएको छ ईश्वरले। जब तपाईँको सन्तानले हिजोको दिनमा ईश्वर नचिन्दा त्यो समस्या तपाईँलाई भनेको भए तपाईँ एकतिर ढल्नुहुन्थ्यो, तपाईँ शोकमा डुब्नुहुन्थ्यो, तपाईँ आँसुको पोखरीमा डुबेर त्यही चिजको वर्णन गर्नुहुन्थ्यो, कठैबाट मेरो मुटुको टुक्रा तिमीले परदेशको ठाउँमा यति धेरै चोटपटक पाएछौ, तिमीले गरेको त्यो दुःख, तिमीले पाएको त्यो चोटपटकको कारण मैले सुन्न नसकेर, मैले भोग्न नसकेर म पनि कतिखेर कोमामा पुगे पत्तै भएन। जिन्दगी सबै छता चुल्ल लथा लिङ्ग भता भुङ्ग भइसकेको थियो, तर पनि मेरो अन्तिम भरोसा, मेरो अन्तिम शस्त्र सर्वशक्तिमान परमात्मालाई विश्वास गरेको दिनबाट आज त्यस्ता समस्या मेरा पैताला मुनि दबिएका छन्। आज तपाईँले वचन खानु भएको छ, तपाईँले गवाई पाउनु भएको छ, तपाईँले तिनै वचन र गवाईको विश्वासमा आज त्यस्ता तपाईँको सन्तानको समस्यालाई तपाईँ सजिलै पैताला मुनि हालिसक्ने योग्यको ईश्वरले बनाउनु भएको छ। स्वयं तपाईँको मुख भएर परमेश्वर बोल्दै हुनुहुन्छ। स्वयं परमेश्वर तपाईँको मुखारबिन्दु भएर त्यतिखेर बोल्नुहुन्छ, मेरो सन्तान तिमी ढुक्क आऊ, प्रार्थना गर, अन्य भाषा गर, मेरो सन्तान म पनि यहाँबाट ईश्वरसँग माग्छु, एकचोटि टाउकोमा हात राख, म यहाँबाट चङ्गाइदिन्छु तिम्रो समस्या सात समुद्र पारी फेरि उडाउने योग्यको परमेश्वरले बनाइसक्नुभयो। त्यो हिम्मत, त्यो विश्वास, त्यो भरोसा आज सम्पूर्ण आमा बुवालाई सर्वशक्तिमान परमात्माले दिनुभएको छ कि छैन? यिनै विश्वास र भरोसाको बावजुद तपाईँ हामी आज पहाड खसे पनि, लडे पनि, आकाशले थिच्न आए पनि, चोटै चोट पीडाको बीचमा रहेर बसे पनि मसँग मेरो परमात्मा परमेश्वर हुनुहुन्छ। यो चोट पटक पीडा भनेको क्षणिक हो, मेरो परमेश्वर दीर्घकालीन रूपमा यसलाई हटाइदिनुहुन्छ। आज तपाईँ हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले हटाउनु भएको रोग फेरि फर्केर आएको छ त? तपाईँले सुन्नु भएको छ, टाउकोमा ब्रेन ट्युमर भएको थियो, दुईचोटि तिनचोटि अपरेसन गरेर काटेर फालियो, फेरि पलायो। यो सुन्नु भएको छ कि छैन? अपरेसन गरेको घाउ फेरि बल्झेर आयो। तर सर्वशक्तिमान परमात्मा परमेश्वरले गर्नुभएको काम, मेडमको शरीरमा हेपाटाइटिसका कीटाणु थिए, सर्वशक्तिमान परमात्माले हट भन्दा जमिन मुनि गएर धसादिन्छु धसादिन्छु। ती फर्केर आउन सकेका छन्? ती किन फर्केर आउन सकेका छैनन्? तिनले किन फेरि तपाईँ हामीलाई एट्याक गर्न सकेको छैन भन्दा हिजोको दिनमा केही पनि नजान्ने तपाईँ हामी आज सर्वशक्तिमान परमात्माले शिरदेखि पाउसम्म अङ्ग प्रत्यङ्गको पाठ पढाउनु भएको छ, पाठ सिकाउनु भएको छ। यो शरीरभित्र लुकेर बस्ने, अँध्यारोमा काम गर्ने जति पनि शैतान आत्मा, भूत आत्मा, त क्यान्सर बनेर बस्ने, त किडनी फेल बनेर बस्ने, त ब्रेन ट्युमर बन्ने, त मुटुको प्वाल परेर बस्ने शैतानलाई आज मैले हुकुम गर्छु यो शरीरलाई छोडेर येशू मसीहको नाममा हट भन्दा अब सजिलै भने यति शक्तिशाली शब्द, यति शक्तिशाली परमेश्वरले आज तपाईँ हामीलाई पनि यति शक्तिशाली बनाउनु भएको छ कि समस्याले आज तपाईँ हामीलाई छुन त के हेर्न पनि नसक्ने गरी ईश्वरले दरिलो पर्खालले लगाएर बस्नु भएको छ। यस्ता परमेश्वरको सन्तान हामी, यस्ता यस्ता जीवित क्रियाशील वचन खाएको हामी, यस्तो यस्तो शक्तिशाली गवाई थाहै नभई पाएको र अनि त्यही गवाईको विश्वास र आत्मबलमा आज परमेश्वरमा वचन खान आएको हामी, कुनै समस्याले आज तपाईँ हामीलाई कमजोर बनाउनै सक्दैन। यो पिल्लर चाहिँ यहाँ, यो पिल्लरलाई तपाईँले काठको हम्मरले तोड्न सक्नुहुन्छ? तपाईँको हातमा मैले काठको हम्मर दिएँ, यो पिल्लरलाई देखाएँ, यो काठको हम्मरले यो पिल्लर तोड्नुहोस्, यो पिल्लर तोड्नु भयो भने म तपाईँलाई घाँटीभरि सुनै सुनको जन्तर दिन्छु भनेर मैले तपाईँलाई काम लगाएँ भने नेभर काठको हम्मरले यो फलामको पिल्लर कहिले पनि तोड्न सक्दैन। त्यस्तै आज तपाईँ हामीले विश्वास र भरोसा गरेको परमात्मा परमेश्वरलाई कुनै पनि शैतानले कतै पनि तोड्नै सक्दैन, कतै मोड्नै सक्दैन। शैतानले परमेश्वरलाई तोड्न मोड्न सक्ने भए तपाईँ हामी आज यति भाग्यमानी, यति शक्तिशाली भएको शैतानले हेर्न कहाँ रुचाउँछ त? हेर्न रुचाउँछ त? आज मान्छेले त राम्रो भएको हेर्न रुचाउँदैनन् भने शैतानले कहिले हेर्न रुचाउँछ? रुचाउँदैन। किनकि दबाउनै पर्छ, रुवाउनै पर्छ, पीडा दिनै पर्छ भन्ने ज्ञान पढेको शैतान आत्माले कहिले कसै कतैलाई बढ्नै दिँदैन अगाडि। सदा सर्वदा लडेकैमा ऊ खुसी छ। तर सर्वशक्तिमान परमात्मा परमेश्वर भन्छौ, हिजो जे थियौ अन्जान थियौ, हिजो जहाँ थियौ अन्जान थियौ, जे थियौ अन्जान थियो, तिमीले पाएका शिक्षा र संस्कारहरू पनि अधुरा थिए, अपुरा थिए। अब तिम्रा सबै विकल्प रुपियाँ पैसा सकिएर मेरो पवित्र राज्यमा आएको मेरो सन्तान, तिमीलाई म यहाँबाट खाली हात र रित्तो हातमा कहिले पठाउँदिनँ। म तिमीलाई भरि हातमा र भरि हातमा र भरि हातै पठाउँछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। जुन दिन तपाईँ हामीले विकल्प सकेर ईश्वरमा ग्रहण गऱ्यौँ, परमात्मा परमेश्वरको नामको शपथ खायौँ, आजबाट मेरो परमात्मा परमेश्वर जसमाथि म भरोसा गर्छु उहाँले मलाई सम्पूर्ण शैतानको बाणबाट अनि घातक रूढीबाट पनि जोगाउनु हुनेछ, जसमाथि हामी भरोसा गर्छौँ। आज तपाईँले कस्तो ईश्वरसँग विश्वास गर्नुभएको छ? शक्तिशाली ईश्वरभन्दा शक्तिशाली केही छ त? शक्तिशाली केही छ? यही शक्तिशाली सर्वशक्तिमान परमात्माले सृष्टि गर्नुभएको हावा होइन? जब हावा छ भने तपाईँ महसुस गर्नुहुन्छ भने तपाईँको शरीरको चोटपटक अनि तपाईँको आत्माको शान्तिको आनन्दले तपाईँ परमेश्वर पक्का हुनुहुन्छ भनेर विश्वास गर्न सक्नुहुन्छ। यो हावा नचल्न सक्छ, यो हावा रोकिन सक्छ, तर सर्वशक्तिमान सदा सर्वदा तेजले आउनुहुन्छ, सदा सर्वदा चल्नुहुन्छ, शैतानलाई मेटाउनुहुन्छ, आफ्नो सन्तानलाई सदा सर्वदा जोगाउनुहुन्छ। त्यो ईश्वरको बुद्धि। भन्न त संसारमा मानिसले ईश्वर भन्छन्, ईश्वर नभन्ने यो संसारमा कोही पनि छैन। तर ईश्वरलाई कसरी बुझ्ने, ईश्वरमा आत्मिक कसरी बन्ने, परमेश्वरमा आज्ञाकारी कसरी बन्ने, आज तिनै ज्ञानको कमीद्वारा मान्छे शैतानको मुठी र शैतानको पन्जामा पिनिन बाध्य भएका छन्। किन तपाईँ हामीले आज हटभन्दा हट्ने, संसारले पैसाको पिठो र कस्ता कस्ता केमिकलले उपचार गर्दा पनि, कस्ता कस्ता आधुनिक उपकरणले शरीरका अङ्ग प्रत्यङ्ग हेरेर त्यसलाई उपचार गर्दा पनि ठिक नहुनु र आज तपाईँ हामी जस्तो डाक्टरको डी नपढेको मान्छेले येशू मसीहमा हट भन्दा शक्तिशाली रोग नष्ट हुनु यो भाग्यको मामला हो। के यो भाग्यको कुरा होइन? अनि किन त तपाईँ कोही कसैले दुई शब्द बोल्दाखेरि किन तपाईँ त्यो कुराहरू सजिलै बिर्सिदिनुहुन्छ? किन बोल्न सक्नुहुन्न? किन सर्वशक्तिमान परमात्मा परमेश्वरको सत्य कुरामा डटेर त्यसको सामना गर्न सक्नुहुन्न? जब असत्य हाबी हुन तपाईँ दिनुहुन्छ, हो त नि हो है, म बेकार गएको, मैले परमेश्वर भनेको, मान्छेले मेरो निन्दा गरे कठै, म त अब भोलि कोहीसँग बोल्दै बोल्दिनँ, बोल्दै नबोलिकन तपाईँ बोल्दै बोल्नु भएको छैन, तपाईँको मनको कुरा मलाई थाहा हुन्छ। जब तपाईँ अहिले चङ्ग्याउन आउनुहुन्छ, के भएको छ तपाईँको समस्या के भन्दा तपाईँले भन्नुहुन्छ मेरो यता दुखेको छ, मेरो उता दुखेको छ, मेरो रुपियाँ पैसा लस भएको छ, व्यापार व्यवसाय ठप्प छ, एक रुपियाँ बोनी हुँदैन, आम्दानी पनि त्यस्तै छ, घर परिवार पनि किन हो शैतानले चलाइदिएको छ, चारैतिर लडाइँको मुड मात्रै आउँछ, राम्रो कुरा कतै देखिन्न। जब तपाईँले यी कुरा भन्दाखेरि आत्मा साँची राखेर मन वचन कर्मले ईश्वरलाई पुकार्नुहोस्, तपाईँको सब, तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको समस्या यतिखेरै मसीमा हटिसक्यो। यतिखेरै समस्या नहटेको भए तपाईँ आज सोमबारको दिन परमेश्वरको राज्य छुटाउँदै छुटाउँदिन, बरु मेरा आफ्ना पर्सनल इम्पोर्टेन्ट काम म छोडिदिन्छु, भोलि गरौँला। तिजको माहौल छ, कसैले दरखाना इन्भाइट गरेको छ भने त्यो पनि नेक्स्ट टाइम अर्को हप्ता खाउँला अथवा नखाउँला, तर परमात्मा परमेश्वरको वचन नखाँदा नुन नहालेको तरकारी जस्तै हुन्छ, चारैतिर अन्ध्यारो छाउँछ। पहिला म सर्वशक्तिमान परमात्मा परमेश्वरको राज्यमा उहाँको जीवित क्रियाशील वचन धारणा गरेर आउँछु, तब मेरो त्यतिखेर सबै कुरा मेलो मेसो मिलाउने मेरो पिता परमात्मालाई त्यतिखेर म जिम्मेवारी लगाइदिन्छु। पिता तपाईँले गर्नुहोस् ती काम, मनुष्यको आत्मा तपाईँले कन्ट्रोल गरिदिनुहोस्, मनुष्यको मुख तपाईँले कन्ट्रोल गरिदिनुहोस्, किनकि पिता मनुष्य जतिखेर जे पनि बक्न सक्छ, जे पनि गर्न सक्छ, तर तपाईँले त्यसलाई कन्ट्रोल गर्ने रिमोट तपाईँको हातमा छ। पिता मेरो घर पुग्दाखेरि म वचन खाएर पुगेको, म निर्दोष आत्माले वचन खाएर पुगेको, तपाईँलाई सन्तानमाथि कतै आँच आउँछ भने त्यो जोगाएर राख्ने जिम्मा हजुरलाई सुम्पिँदै म त पहिलो प्राथमिकता हजुरको राज्यमा वचन खान हिँडेँ। यत्रो तिजको माहौल छ, दर खान हिँड्दा त कत्रो सान हुन्छ होइन, यहाँ छर्के ब्याग भिरेर यसरी तिलहरी लाएर आउँछु, ए स्वाछ कि स्वाछ नि हेरिदिउँ हेरिदिउँ, एउटा मनभित्र माइन्ड मेकअप भइसकेको हुन्छ, त्यहाँ गएर यस्तो नाचिदिन्छु होइन, त्यहाँ गएर यस्तो गरिदिन्छु, यस्तो हुन्छ, एउटा हुन्छ नि त कन्सेप्ट, मान्छेको माइन्डमा मेकअप भएको हुन्छ ती कुराहरू गएर त्यही कुराहरू मात्रै चल्छ त्यहाँ। भने एउटा तिजको दर खान जान त हामी त्यति उत्साहित भएर जान्छौँ भने यो त सर्वशक्तिमान परमात्मा परमेश्वरको राज्यमा वचन खाँदा हामी उत्साहित हुँदैनौँ त, हुँदैन। बरु तिजको दरमा त्यो खिरको स्वाद नहोला मान्छु, चिनी नपुग्ला, तर परमात्मा परमेश्वरको राज्यको यो वचनको स्वाद जति खाए पनि जिब्रैमा झुन्डिरहेको हुन्छ, जति खाए जिब्रैमा झुन्डिरहेको हुन्छ। अनि मनबाट प्रत्येकपल्ट हामीलाई त्यही शब्द गुन्जायमान हुन्छ, मेरो सन्तान जुन क्रियाशील जीवित क्रियाशील वचन तिमीले पायौ त्यसलाई तिमीले आँखाको नानी भन्दा पनि राम्रोसँग सजाएर राख, ताकि तिमीलाई आइपर्ने दुःख कष्ट समस्यादेखि त्यही वचनले काम सजिलै गर्नेछ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज त्यही वचनले काम गरेको होइन, विश्वासले काम गरेको हो कि होइन? मैले अघि तपाईँलाई उदाहरण दिएँ, परदेशमा भएको तपाईँ सन्तान कुनै दुःख कष्ट समस्यामा छ भने तपाईलाई पक्कै आफ्नो मम्मीलाई सुनाउनको निम्ति फोन गर्छ मेरो बच्चा। आफ्नो बच्चाले गरेको फोन आज त्यही मम्मीसँग कत्रो हिम्मत छ, कत्रो विश्वास छ। सन्तान नआत्त्यौ नआत्त्यौ, काम नभए पनि नआत्त्यौ, खानेकुरा नभए पनि नआत्त्यौ, रुम राम्रो नभए पनि नआत्त्यौ, सबै कुरा परमेश्वरले ठिक गर्नुहुन्छ भन्ने एउटा आमामा त्यति ठुलो विश्वास छ भने अरू के चाहियो त? अरू केही चाहियो? यदि परमेश्वरको ज्ञान तपाईमा थिएन, तपाईले मास्टर डिग्री गरेर बस्नु भएको थियो त्यो टाइममा भने तपाईको सन्तान पनि परदेशको ठुलो युनिभर्सिटीमा मास्टर डिग्री गर्न जाँदा त्यस्ता खालका समस्या आएको भए तपाईको मुखबाट निस्किएका शब्द कस्ता हुन्थ्यो भने धिक्कार छ मेरो सन्तान, हाम्रो त कर्मै यस्तो रहेछ, कर्मै खोटो रहेछ, परदेशको ठाउँमा पनि तिमीलाई त्यस्तो दुःख लाग्दो समस्या आइपर्ने, पीडा भोग्न पर्ने, के गर्नु, हाम्रो त कर्मै यस्तो रहेछ भन्यो। यो कमजोर शब्दले दुवैतिर हानि नोक्सानी गर्थ्यो कि गर्थेन? के आजको दिनमा हामीमा यही कमजोर शब्द छ? हामीमा कस्ता शब्द छन्? शक्तिशाली शब्द छैन? आज अमेरिकामा बन्ने आधुनिक हतियारले सही ठाउँमा नलाग्ला, किनकि हामी राम्रोसँग चिन्छौँ संसारको शक्तिशाली धनी देश अमेरिका, जोसँग त शक्तिशाली हतियार बन्छ, जुन हतियारले एकैछिनमा ध्वस्त हुन सक्छ, तर त्यो नपड्केला, त्यो बिग्रिएला, त्यो हानेकै ठाउँमा नलाग्ला, तर त्योभन्दा शक्तिशाली सर्वशक्तिमान परमात्मा परमेश्वरको शब्द चङ्गाई ठाउँको ठाउँमै मजाले लाग्छ। ठाउँको ठाउँमै लाग्छ कि लाग्दैन? नलाग्ने भए किन तपाईँ आज म मेरो छोराको गवाई छ, मेरो छोरीको गवाई छ, हिजो बिचराले फोन गरेका थिए, गरेकी थिइन्, साह्रै गाह्रो परेछ, मैले चङ्गाइदिएँ, त्यतिखेर एकछिनपछि फोन गरेर मम्मी म त सबै ठिक छु, आनन्द छु, यो गवाई गएर शाखा केन्द्रमा तपाईँले भव्य र सभ्य रूपमा यसलाई बताइदिनु होला, बताइदिनु होला। के बताइदिनु होला भन्दा शक्तिशाली गवाई संसारिक जीवनमा भए के बताइदिनु होला भन्दा कठैभरि बिचराले संसार छोडेछ। यस्तै कमजोरी कुराहरू संसारिकमा हुन्थे भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरको यो स्वर्गीय राज्यमा जताततै खुसी खुसी आनन्द सर्वशक्तिमान परमात्माले हामीमा वर्षाउनु भएको छ, वर्षाउनु भएको छ, शक्तिशाली बनाउनु भएको छ। के द्वारा शक्तिशाली भन्दा कुरो त्यही आउँछ, त्यही गवाई होइन। गवाई नपाएको भए तपाईँको जीवनमा उन्नति नआएको भए आज तपाईँ हामी परमेश्वर भनेर पहिला आउँथ्यौँ त? आउँथेन। परमेश्वरलाई त हामीले पल्ला छेउको ठानेका थियौँ हिजोको दिनमा। परमेश्वर भन्यो भने त केही न केही हानि नोक्सानी हुन्छ भनेर मान्छेले लगाइदिन्थे। यति बाठो मान्छे, बाफ रे बाफ, येशू मसीहमा सबै रोग हट्छ, हाम्रा गरी खाने दिन सबै टाढा परी गयो जान्छ भनेपछि मान्छेले येशू मसीह भन्ला सही त्यहाँ नाम लियो भने पनि बौलाएर पुक्लुक्कै मर्छ भनेर मान्छेको उसमा भ्रम छर्न सुरु भयो। एउटा पुस्ताले छर्यो, अर्को पुस्ताले छर्यो, अर्को पुस्ताले छर्यो, अर्को पुस्ताले छर्यो, अर्को पुस्ताले छर्यो। त्यहाँदेखि छर्दै छर्दै आउँदा त यहाँसम्म आइपुग्दाखेरि त येशू मसीह नभन्नु है, सबै धर्म रीतिरिवाज संस्कार संस्कृति नाश हुन्छ, अनि त्यो भन्ने मान्छे बौलाएर जान्छ भनेर लगाइदिएको छ। आज कतिपय मान्छेको कन्सेप्टमा त्यही छ, जे पढाए त्यही हुने होइन। आज तपाईँ हामीले पो परमेश्वरको राज्यमा आएर सत्य कुरा पढ्न पायौँ त।
नत्र त हाम्रो दिमागमा पनि त्यही कुराले बास गरेको थियो। सुन्नुहोस् त, ईश्वरमा विश्वास गर्नुहोस्, यो वचन पढ्नुहोस् भन्यो भने होइन होइन, उता लैजानुहोस्, उता लैजानुहोस्, उता लैजानुहोस्, छैन। आज पनि मान्छे त्यही गरिरहेछन्। तपाईँलाई भात मन पर्छन् भन्दैमा ढिँडो खाने मान्छेलाई छि गर्नु उचित हो? बिचरा उसको आत्माले ढिँडो माग्यो, ढिँडो खानुभयो, उहाँ सन्तुष्टि हुनुहुन्छ। तपाईँको आत्माले मार्सी चामलको भात माग्यो, तपाईँ भात खाएर सन्तुष्टि हुनुहुन्छ भने अर्काको विरोधमा बोल्न हुन्न भन्ने कुरा हिजो किन सिकाउनु भएन? जो जहाँ जसरी खुसी हुनुहुन्छ, जसलाई जे खान मन छ त्यो आनन्दले खान दिनुपर्छ, अनि पो उहाँको आत्मा सन्तुष्टि हुन्छ, निरोगी जीवन हुन्छ भन्ने कोही पनि हुनुहुन्थेन। यो नखाऊ है नखाऊ, नखाऊ है खानुहुन्न, जात जान्छ, नखाऊ है नखाऊ, यस्तो छ दिमागमा। हाम्रो हजुरबा यो संसार छोडेर जानुभयो, कुखुराको मासु चुल्हा ल्याएर पकाएर खाला नि, बिटुलो हुन्छ नि, सकेसम्म घरभित्रै नले ल्याइस् भने नि ऊ त्यो आँगना डिला पकाएर खा सिद्धो। अब अहिले म मेरो मिसेललाई कुखुराको मासु घरभित्र नल्याऊ भन्छु त भन्छु, किनभने ममा परिवर्तन भएन। परिवर्तन नै संसारको सबैभन्दा ठुलो इतिहास रच्ने कुरा होइन। भने हिजो तपाईँ हामीलाई त्यस्तै कुराले खाएको थियो, त्यस्तै कुराहरूको उसले बाँधिएर बसेका थियौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो कुरीति र कुसंस्कार सर्वशक्तिमान परमात्माले फुकाइदिनु भयो नि त। नत्र त यसरी बाँधिएर बसेको थियौँ नि त, हामी पनि बाँधिएर बसेको होइन। ए साउना कहाँ कहाँ लुतो फाले मलाई थाहा भएन, मेरो त्यो चासोको विषय नै होइन। लुतो फालेर जान्छ, जिउभरि आछ कनाउँदै आइरहेको हुन्छ, त्यो खोया मकैको खोया ल्याएर कनाउँदै आनन्द यसरी जति कनायो त्यति आनन्द आउने लुतोलाई ए त्यो नाङ्ना हानेर फालेर फालिन्छ त, फालिँदैन। भन्ने बेला अब शब्द कस्तो हुन्छ, ए आजबाट लुतो फालियो, लुतै नआउनु पर्ने होइन त, फालेपछि किन आउनु पर्ने हो? यस्तै यस्तै कुराहरू हामी यहाँ राखेर बस्छौँ, कन्सेप्टमा राखेर बस्छौँ। यहाँ मध्ये कोही हुनुहुन्छ लुतो फालेर फालिन्छ भन्ने हात उठाउनुहोस् त। सबैलाई थाहा रहेछ रे यहाँ त। ओहो, देख्नु शिक्षाले के गर्छ मान्छेलाई, परिवर्तन गर्यो कि गरेन? गर्यो। भने अब तपाईँलाई यो कुरामा तपाईँले हात उठाउनु न, किनकि तपाईँ मान्नुहुन्छ फालेर फालिँदैन। तपाईँ अब अर्को कुरा पनि मान्नुहोस् कि जस्तो सुकै शक्तिशाली रोग समस्या भए तपाईँकै हातद्वारा ईश्वरले मजाले फाल्नुहुन्छ भन्ने जति चाहिँ हात उठाउनुहोस्, भन्ने जति हात उठाउनुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा पनि। आज सर्वशक्तिमान परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनमा हामीलाई यो विश्वास, यो भरोसा भएपछि अब संसारको कोही कतै डिग्री गरेको मान्छेले हाम्रो दिमाग घुटेर तोडेर हामीलाई दुःखमा पुर्याउन सक्छ त? सक्दैन। किनकि आज तपाईँ हामीसँग सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको शक्तिशाली शिक्षा छ, जसले हाम्रो जीवन, शरीर, घर परिवार सम्पूर्ण परिवर्तन गर्ने जिम्मा ईश्वरले लिनुभएको छ। भने अबको दिनमा हामीले समस्या आउँदा चिन्ता गरेर घोरेर यसरी बस्नुपर्छ त?
बल्ल बल्ल 12 पास गराए, अब बच्चा विदेश जान लाग्छ, सुक्को छैन, के गर्ने होला, कोसँग माग्ने होला, गैरी खेत पनि त्यति राम्रो छैन, राखेर निकालिहालौँ भने त्यहाँ पनि सम्भव छैन। अब आफ्नै मान्छे नातेदार त धनी त छन्, त्यहाँ यसो मुख चौने यसो नदेलान् कि दिमाग कहाँबाट कहाँ घुम्छ यो कुराले थाहा छ कि छैन? घुमाउनु तपाईँको कमजोरी हो कि होइन? परमेश्वरले आज कसले दिन्छ गैरी खेत राख्ने कि टारी खेत राख्ने भनेर सोच्नुहोस् भन्नुभएको छ कि तिम्रो सम्पूर्ण जिम्मा मलाई सुम्पिदेऊ, कसरी ल्याउनु पर्छ, कहाँबाट ल्याउनु पर्छ त्यो कुरा मैले तय गर्छु, ईश्वरले भन्नुभएको छ कि छैन? यहाँ कति सर म्यामले आफ्नो बाबु नानीको गवाई भनेर जानुभयो होइन? त्यत्रो पैसा कहाँबाट इन्भेस्ट गर्नु मैले मेरो बच्चाको लागि, कतै विकल्पहरू सकेको थिएँ, म चुप्प लाएर परमेश्वरसँग प्रार्थना गर्दै टक्रक्क मैले खोजेको भन्दा पनि बढ्ता ल्याएर दिनुभयो। आज मेरो छोरो विदेशमा पढ्दैछ, कति सजिलो छ, कति आनन्द छ। यही कुरालाई मैले अघि भनेको जस्तो गरेर त्यो घुमाउने, यता गर्ने, पिर गर्ने, सुइया सास फेर्ने, सुस्केर हाल्ने गर्ने, बिचरा बच्चाले मम्मी माम पाक्यो खाना आउनुहोस् भन्दा तै खा भन्ने, त्यस्तो सोच विचार भएपछि अनि परमेश्वरको सन्तान भन्न सुहाउँछ? सुहाउँछ? सुहाउँदैन। परमेश्वरको सन्तान कस्तोलाई सुहाउँछ भन्दा जसको हृदय कोमल छ, जो कसैको दुःख कष्ट समस्या देख्न सक्दैन त्यसलाई साम दाम दण्ड भेदले त्यसको समस्याको समाधान गर्छ। परमेश्वरको सन्तान त्यस्तोलाई कहलाउन योग्यको ईश्वरले भन्नुभएको छ। कोही कतै कोही कतै हुन्छन् नि, हो पैसा यति ब्याङ्कमा छ होइन, ट्याङ्का पनि छ, ब्याङ्कमा पनि छ, दुर्भाग्यवश कोही कुनै सामाजिक संस्थाको कार्यको लागि होइन, जस्तै हुन्छ नि त, म अन्धालाई भोजन गराउँछु, अपाङ्गलाई भोजन गराउँछु, हिँड्न नसक्नेलाई भोजन गराउँछु, तपाईँ त्यो समाजको कलाको साउ महाजन मान्छे अलिकति सहयोग गर्दा मरिजाउँ, छैन ल छैन, भर्खर अलिकति यस्तरी टकटके हुन्छ कि कति न त्यो पैसाले आर्यघाटमा सुतेको बेला म फेरि पुनर्जीवन किन्छु भने यस्तरी कुरा गरे हुन्छ। पैसाले मृत्यु किन्न पाइन्छ त? पाइँदैन। जीवन सत्य छ, सङ्घर्ष छ, मृत्यु तर निश्चित छ। यो निश्चित जीवनमा तपाईँ हामीले सत्कर्म गरेर गयौँ भने आयु चाहेको बेला थप्ने काम सर्वशक्तिमान परमात्माले गर्नुहुन्छ भन्दा ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोली चाहन गर्छु। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको परिपूर्ण आशिष बर्सिरहोस् भन्दै बिदा हुने अनुमति माग्छु। नमस्ते।